तपाईँहरूले के बुझ्नुपर्छ भने यो सरकारकै निरन्तरता, फेरि मन्त्री चेन्ज हुने बित्तिकै फेरि के नहोला भनेर होइन, कार्यशैली आफ्ना आफ्ना फरक हुन्छन्। मभन्दा पहिलेका जो मन्त्रीजीले धेरै मेहनतका साथ काम गर्नुभयो, मन्त्रालयका साथीहरू पनि धेरै मेहनत, किनभने हामीले वाच गरिरहेको थियौँ, लेखा समितिबाट वाच गरिरहेको थियौँ। एज ए सांसदको हिसाबले पनि अलिकति बढी नै हामीले वाच गर्ने मन्त्रालय मध्येको यो पनि हो, किनभने स्थानीय तहसँग जोडिएको, स्थानीय सरकारसँग जोडिएको हुनाले त्यस कारणले त्यो निरन्तरताहरू हुने नै छन् सरकारको त्यो काममा। अब स्पिडअप गर्ने, अब व्यक्ति पछि कार्यशैली फरक छ, मेरो अलिकति कार्यशैली अलिकति अलग छ। त्यो कार्यशैली अनुसार साथीहरूले मलाई सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ र यहाँहरूले पनि सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
मन्त्रीजी, एउटा प्रश्न, जस्तो सार्वजनिक प्रशासन
दुईटा समस्या छ। एउटा नीतिगत समस्या पनि हो, नीति कानुनसँग पनि जोडिएका छन्। अर्को संरचनात्मक समस्या हो। हामीले व्यक्तिलाई दोषि देखिराछौँ, संरचना नै कमजोर छ। अब संरचना नै बलियो भएन भने ड्राइभर चाहिँ बलियो राखिदिएर अनि 10 हर्स पावरको चाहिँ गाडी चलाउन दियो भने त उही हो नि समस्या चाहिँ, त्यो एकदम गजब हुन्छ, यसमा चाहिँ
तपाईँको भूमिका के हुन्छ?
अनि
फरकै पर्दैन।
अब चुनौती अथवा गरिहाल्नुपर्ने कामहरू त्यस्तो के देख्नु?
होइन, पहिले त अब अहिले भर्खर सचिवज्यूले जुन भन्नुभयो 3-4वटा विषयहरू छन्, त्यसलाई चाहिँ समाधान हामी छिटोभन्दा छिटो गर्छौँ र त्यसमा चाहिँ म अलिक सक्रियता भएर नै लाग्छु। अन्य राजनीतिक दलहरूसँग पनि म सहमतिमा विश्वास गर्ने भएको हुनाले सहमति साथ नै अगाडि बढ्छु।
तिन चार विषय चाहिँ होइन, औपचारिक होइन, यता औपचारिक रूपमा।
जुन अहिले सचिवले भर्खर भने जस्तो एउटा समायोजनकै केही बाँकी छ, निजामती सेवा ऐन जुन विचाराधीन छ संसदमा, त्यसैको पनि त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ। त्यसले पनि धेरै कुरा निर्धारण गर्नेछ। त्यसपछि चाहिँ समायोजनकामा देखिएका अलिकति बाधा व्यवधान, केही मनोवैज्ञानिक समस्याहरू पनि छन् त्यहाँ, मैले बाहिरबाट बुझ्दाखेरि त्यसलाई पनि हामी हल गर्छौँ। अनि त्यसपछि अब यता मन्त्रालयका चुनौती विशेष गरी स्थानीय तह, स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनसँग पनि जोडिएका छन्। त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्। मैले बुझ्दाखेरि म त्यो छलफल गरौँला। र सबभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हामीले संविधानमा खर्चको भनौँ न अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ, त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर एउटा निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखिन्छ।